ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ र कम्प्युटर माध्यमबाट जनपत्रिका बनाउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र हाम्रो निवास भरतपुर 5 नारायणपुर समिचोकमा रहेको छ। यो जानकारी लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल वैशाख महिनाको 29 गते र आज शनिबार र वैशाख शुक्ल पक्षको चतुर्थी तिथि, मृगशिरा नक्षत्र, शुक्रमा योग, भवकरण आनन्दादि योगमा वज्र योग रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 33 घडी 29 पला, सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाया कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृष राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बले सहयोग प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोवृद्धि भएर जाने शुभ अवसर प्राप्तिको समय छ। दिन शुभप्रद देखिन्छ। र मिथुन राशि, मिथुन राशि नै तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ र यात्रामा सफलता जस्तो शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। लागौँ कर्कट राशितर्फ। कर्कट राशि नै तपाईँहरूको लागि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा उद्वेगता, चञ्चलता, अस्थिरता र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो शुभ अवसर प्राप्ति रहेको हुनाले शुभ कार्यका लागि तपाईँले इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको देखिन्छ। सिंह राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आर्थिक उन्नतिमा वृद्धि, लगानीका पक्षहरू सबल, गरिएका कार्यहरूको सही मूल्य प्राप्ति रहने भएको हुनाले सिंह राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। र कन्या राशि, कन्या राशि पनि तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल र सफल रहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। तुला राशि, तुला राशि नै तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यबाट सम्मानित बन्नुहुनेछ। आध्यात्मिक सेवा क्षेत्रहरू सबल रहेका छन्। गरिएका कार्यहरूको सही मूल्य प्राप्त रहने भएको हुनाले तुला राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, गरेका कार्यहरू पनि अवमूल्यन जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनु राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। र पालो रह्यो मकर राशि हुनेहरूको लागि। मकर राशि हुने तपाईँको लागि षष्ठमेश चन्द्रमा छन्। कार्यमा बोझिलोपन, लगानीको दुरुपयोग, अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्ने, मित्रबाट विश्वासघात पनि पर्न सक्छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि नै तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। र अन्तिममा मीन राशि, मीन राशि नै तपाईँको लागि मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।